11 स्थानीय तह रहेको स्याङ्जामा पछिल्लो समय पर्यटन प्रवर्धनका लागि विभिन्न पूर्वाधार निर्माण तथा प्रचार प्रसारका काम भइरहेका छन्। स्थानीय तहले पर्यटकीय गन्तव्य पहिचान गरी सडक, पदमार्ग, विश्राम स्थल लगायतका संरचना निर्माण गरिरहेका छन्। तर निर्माण गरिएका संरचनाहरूको नियमित मर्मत सम्भार र पर्यटकीय क्षेत्रसम्म पुग्ने सडकको स्तरोन्नति हुन नसक्दा बर्खायाममा पर्यटनको आगमन घट्ने गरेको स्थानीय बताउँछन्।
बाटो राम्रो हुने थियो भने पर्यटकहरू आउने थिए।
स्याङ्जामा पछिल्लो समय 2 दर्जनभन्दा बढी स्थान पर्यटकीय गन्तव्यका रूपमा विकास भइरहेका छन्। प्राकृतिक सौन्दर्य, धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको यी क्षेत्रमा स्वदेशी मात्र नभई विदेशी पर्यटक समेत पुग्ने गरेका छन्। पर्यटकको आगमनले स्थानीय स्तरका होटल, रेस्टुरेन्ट, नास्ता पसल तथा अन्य व्यवसाय समेत चलायमान हुनका साथै स्थानीय आय आर्जनमा समेत टेवा पुगेको छ। तर पर्यटकीय क्षेत्रका लागि आवश्यक पूर्वाधार निर्माण तथा व्यवस्थापनको काम समयमै सम्पन्न हुन नसक्दा बाह्रै महिना पर्यटक भित्र्याउने योजनामा चुनौती देखिएको पर्यटन तथा उद्योग कार्यालय स्याङ्जाले जनाएको छ।
पर्यटकहरू पुग्न नसकेको ठाउँ यो बर्सातको समयले गर्दाखेरि सडकहरू बिग्रिएको, त्यसलाई मर्मत गर्नुपर्ने हुन्छ। त्यस्तै गरी पदमार्गहरू पनि बिग्रिएको यो बाढी पहिरोको कारणले गर्दाखेरि त्यसलाई चाहिँ पर्यटकहरूलाई सहज, त्यस्ता ठाउँमा पर्यटकलाई सहज ढङ्गले पुर्याउनको लागि यो सडकहरूको अहिले मर्मतहरू गर्ने, पदमार्गहरू निर्माण तथा मर्मतहरू गरेर पर्यटकहरूलाई सहज ढङ्गले त्यस क्षेत्रमा पुर्याउनको लागि।
पर्यटनलाई स्थानीय अर्थतन्त्रसँग जोडेर आर्थिक गतिविधि बढाउन स्थानीय तहले पर्यटकीय क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। स्याङ्जामा पर्यटनको सम्भावना भए पनि पूर्वाधारको दिगो व्यवस्थापन चुनौतीका रूपमा देखिएको छ। पर्यटकीय गन्तव्यको विकाससँगै सहज पहुँच र सुरक्षित यात्रा सुनिश्चित गर्न सके स्याङ्जाका पर्यटकीय क्षेत्रमा बाह्रै महिना पर्यटनको चहल पहल बढाउन सकिने देखिन्छ। हिमाल न्यौपाने, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।